आज तपाईँको देखिएका युरोपियन र अमेरिकन भनेर चाहिँ नि के अरे देशहरू हामी भन्छौँ, ती देशहरू जब हाम्रो नेपाल प्रोस्पेरस भएको बेलामा पत्तै लागेको थिएन। हामी चाहिँ अहिलेसम्म यस्तो अवस्थामा छौँ, भात खानु पाइएन भने झगडा गर्नुपर्ने, लुगा लाउनु पाइएन भने झगडा गर्नुपर्ने, सिटामोल पाइएन भने झगडा गर्नुपर्ने, होइन? के भएर यस्तो भयो त भन्दाखेरि हामीले जहिले पनि दुई चारवटा कारण छ। एउटा कारण छ तपाईँको चाहिँ नि विदेशी शक्तिलाई पोसाएर हामीले काम गर्नुपर्ने, हामी पपेट हुनुपर्ने। अर्को कुरा तपाईँको के छ भन्दाखेरि भिजनै नभएको मान्छेलाई नेता मानिदिनु पर्ने, होइन? इकोनोमिक रिफर्म कसरी गर्ने त भन्ने बारेमा थाहा छैन, होइन? विदेशबाट ऋण ल्याउने, बाटो बनाउने, त्यही हो भिजन भन्छ, ताली बजाउँछ भन्छ। अनि यस्तो हावातालमा हिँडेको कारणले गर्दाखेरि देशमा किन भयो? त्यसले गर्दाखेरि politics is not popularity, politics is all about vision, होइन? कसरी हामी सोसल रिफर्म गर्छौँ, कसरी इकोनोमिक रिफर्म गर्छौँ, होइन? विदेशीको डिजाइनमा हिँड्नु हुँदैन। यो भूमि हाम्रो हो, हामीले नै गर्नुपर्छ यो भूमिमाथिको निर्णय। हरेक खालका राजनीतिक, सामाजिक, आर्थिक, होइन, हरेक खालका निर्णय हामी आफैले गर्नुपर्छ। कोही कसैको चाहिँ नि खेल्ने मैदान यो त हुनु हुँदैन। सरकार विदेशीको कठपुतली भयो, त्यसले गर्दाखेरि न यो देशमा विकास भयो, न उत्पादन भयो, न युवाले रोजगारी पाए, होइन? सबै तपाईँको जसले जे गर्दा पनि हुने भन्ने खालको चाहिँ नि त्यो स्थिति भएको कारणले युवाको फ्रस्ट्रेसन चाहिँ त्यो आन्दोलन मार्फत व्यक्त भएको हो। अब फेरि आगामी दिनमा पनि त्यस्तै त्यस्तै किसिमको हुने हो भनेदेखि चाहिँ फेरि तपाईँको चाहिँ नि युवा झन् धेरै निराश हुन्छन् होला भन्छु म चाहिँ, होइन? त्यस्तो नहोस्, म त्यही चाहन्छु, सबैको राम्रो होस्, यो देश त एकदम राम्रो होस् भन्ने चाहना राख्ने मान्छे हो म, त्यसले गर्दा राम्रो होस्। देशको यस्तो विषम परिस्थितिमा आफूलाई मैले बाँधेर, होइन, आफ्नो चाहिँ नि मस्त निदाएर म बस्न सकिनँ। त्यसले गर्दाखेरि मैले केही रोल खेल्न सकेँ भने राम्रो हुन्छ भन्ने किसिमले, होइन, एउटा जिम्मेवारी बोधका साथ यस्तो विषम परिस्थितिमा म आएको हो। आफ्नो देशमा परेको सङ्कटलाई टुलु टुलु पर बसेर, होइन, धेरै टाढो, धेरै तपाईँको 500-600 किलोमिटर परबाट दूरबिनले हेर्दै बस्न सकिनँ। त्यसले गर्दाखेरि तमाम युवाहरूको भोइसलाई रिप्रेजेन्ट गर्नलाई म आएको हो खासमा चाहिँ। यो चिज हो। अब यसमा चाहिँ को के गर्न आयो, यसलाई चाहिँ पद चाहियो भनेर पनि मलाई चाहिँ नि धेरैले गाली गर्ने पनि देख्दैछु मैले, त्यहाँ कमेन्ट्समा हेर्छु, होइन? हाम्रो देश बचोस् भन्ने हो, हाम्रो देशको सार्वभौमिकतामा आँच नआओस्, होइन? भोलि विदेशीको तपाईँको चाहिँ नि खेल्ने मैदान नहोस् यहाँ। हामी नेपालीको हो यो नेपाल, नेपाल रहिरहनुपर्छ भन्ने कुरामा म छु र अब बेटर कुराहरू होस् भन्ने चाहिँ चाहना राख्छु। त्यसको लागि चाहिँ अब म आएको हो। एउटा लिडर हुँ भने यतिखेर म लुकेर बस्नु हुँदैन भनेर आएको हो। म चाहिँ त्यही भएर चाहिँ म लिड गर्छु भनेरै आएको हो त हो। तर अब मैले मात्रै भनेर हुने रहेछ त, होइन, नहुने रहेछ। तर विषम परिस्थितिमा लुकेर बस्ने मान्छे चाहिँ म होइन। यति चाहिँ मैले नेसनलाई, होइन, प्रत्येक नेपालीलाई मैले चाहिँ नि जानकारी गराउन चाहन्छु। भिजन बिनाको मान्छे पोलिटिक्समा आएको कारणले, उसलाई नेता भन्नु परेको कारणले देशको यो गति भएको होइन हाम्रो।